नमस्ते सम्पूर्ण साथीहरूलाई हेल्थ लोकसेवा युट्युब च्यानलमा हार्दिक स्वागत छ। यति बेला तपाईँहरू हेल्थ लोकसेवा युट्युब च्यानल हेर्दै हुनुहुन्छ र तपाईँहरूको साथमा छु म शिशिर कुमार अधिकारी। हजुरहरूले योभन्दा पहिलो एपिसोडहरूमा पास्ट क्वेसन्स पनि बनाएर राखिदिनुहोस् न सर भन्नुभएको थियो। त्यही अनुसार मैले तपाईँहरूलाई क्रमशः विभिन्न सालमा सोधेका प्रश्नहरू एन्सरसहित एक्सप्लेनेसन गर्दै जानेछु। आज चाहिँ मैले 2075 साल 2 महिना 26 गतेको दिन अ.न.मी.लाई सोधिएको प्रश्नको बारेमा छलफल गर्न लागिरहेको छु। नेपाल स्वास्थ्य सेवा पब्लिक हेल्थ नर्सिङ समूह सहायक चौथो तह अ.न.मी. प्राविधिक पदको प्रतियोगितात्मक लिखित परीक्षाको लागि 2075 साल जेठ महिना 26 गते संघीय लोक सेवाले लिएको प्रश्नहरूको उत्तर लिएर आएको छु। यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ क्वेसन नम्बर 1 छ, समुदायको निदान केमा भर पर्दछ भन्ने छ। Community diagnosis is depends on भन्ने छ क्वेसन। त्यसको लागि अप्सनहरू रहेको छ समुदायको मान्छेको ज्ञानमा, knowledge of community people, number B रोगको फैलावट, स्प्रेड अफ डिजिजेस, number C वातावरणीय सरसफाइमा, इन्भाइरोमेन्टल सेनिटेसनमा, नम्बर डी समुदायका मानिसको फेल्ट निडमा, felt need of community people भन्ने छ। यसको राइट एन्सर चाहिँ बी हो, अर्थात् रोगको फैलावट अर्थात् स्प्रेड अफ डिजिजमा कम्युनिटी डायग्नोसिस भर पर्दछ। यहाँ यसको लागि तपाईँले थाहा पाइसक्नु, यसको राइट एन्सर रोगको फैलावट हो। र यसमा के भनेको छ भने फेल्ट निड भनेको समुदायका मानिसले आवश्यकता अथवा उनीहरूलाई चाहिएको निड हो। उनीहरूले धेरै आवश्यकताहरू चाहिँ महसुस गरेका हुन सक्छन्। त्यसैले कम्युनिटी डायग्नोसिस उनीहरूको आवश्यकतामा आधारित नभई हामीले रियल निडमा केन्द्रित हुनुपर्छ। र यसरी आवश्यकताहरू चाहिँ तीन किसिमको हुन्छन् हजुर। एउटा चाहिँ फेल्ट निड हुन्छ, अर्को अब्जर्भ निड हुन्छ, अर्को रियल निड हुन्छ होइन। हामीले फेल्ट निडमा आधारित आवश्यकताहरूलाई चाहिँ एकचोटि अब्जर्भ गरेर अनि फाइनली रियल निड बनाउँछौँ र यसरी हामीले उनीहरूको चाहिँ रोगको फैलावटको आधारमा फेल्ट निडमा फेल्ट निड नभएर हामीले जहिले पनि केमा गर्छौँ त उनीहरूको हामीले रियल निडमा चाहिँ के छ त्यसमा चाहिँ रहेर हामीले छलफल गर्ने गर्छौँ र त्यसको चाहिँ रियल निडमा चाहिँ कम्युनिटी डायग्नोसिस गर्ने गर्छौँ। र यसरी माथिका विकल्पहरूलाई हेर्दा यसको उपयुक्त र सम्भाव्य उत्तर भनेको स्प्रेड अफ डिजिज नै हुन्छ। अर्को क्वेसन छ नम्बर 2, एस्पिरिनको वैज्ञानिक नाम के हो भनेको छ। What is the generic name of aspirin? हजुर, number A acetaminophen, number B acetyl salicylic acid, number C amitriptyline, number D none of the above. हजुर, यसको राइट एन्सर चाहिँ एसिटाइल स्यालिसिलिक एसिड हो। यसको यहाँ प्रश्न निर्माण गर्ने बेलामा स्पेलिङ अलि रङ भएको हुनसक्छ। यसको चाहिँ right answer acetyl salicylic acid नै हो। अर्को छ क्वेसन नम्बर 3, विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? When World Health Day celebrated भनेको छ। 7th April, 27th April, 24th April, 15th April. हजुर, तपाईँलाई थाहा छ, हामी सबैलाई थाहा छ, हामीले प्रत्येक वर्ष अप्रिल 7 को दिन विश्व स्वास्थ्य दिवस मनाउँछौँ। 1948 अप्रिल 7 को दिन विश्व स्वास्थ्य सङ्गठनको स्थापना भएको दिनलाई मानेर हामीले प्रत्येक वर्ष चाहिँ अप्रिल 7 को दिन विश्व स्वास्थ्य दिवस वर्ल्ड हेल्थ डे चाहिँ सेलिब्रेट गर्छौँ। र 2020 अप्रिल 7 को दिन 72औं विश्व स्वास्थ्य दिवस मनाइयो र यति बेला चाहिँ सपोर्ट नर्स एन्ड मिडवाइफ्स भन्ने नाराका साथ भव्य रूपले मनाइएको थियो। अर्को छ भिरिङ्गी निदान गर्ने एकदमै उपयुक्त मोस्ट स्पेसिफिक टेस्ट जाँच कुन हो भनेको छ। The most specific test for syphilis is, हजुर, FTA ABS test, Treponema pallidum immobilization test, VDRL test र खान टेस्ट। यसको राइट एन्सर चाहिँ FTA ABS test हो। हजुर, हामीले VDRL test चाहिँ स्क्रिनिङको बेलामा गर्न सक्छौँ र यसको स्पेसिफिक एन्सर चाहिँ FTA ABS test नै र स्पेसिफिक टेस्ट भनेकै सिफिलिसको लागि FTA ABS test हो। FTA को full form fluorescent treponemal antibody absorption test हो र यो डायग्नोस्टिक टेस्ट नै हो सिफिलिसको लागि है त। अर्को क्वेसन छ क्वेसन नम्बर 5, तल दिएका मध्ये पानीबाट सर्ने रोग कुन हो भनेको छ। Which one is water borne disease? A मुटुको रोग हार्ट डिजिज, बी फोक्सोको रोग लङ्स डिजिज, सी कलेजो बढेको भनेको छ भाइरल हेपाटाइटिस, डी पेटमा घाउ भएको पेप्टिक अल्सर। यसरी यहाँ दिएको अप्सन अनुसार भाइरल हेपाटाइटिस चाहिँ के हो त? वाटर बोर्न डिजिजेस हो भने अरू रोगहरू जस्तो हार्ट डिजिज, लङ्स डिजिज र पेप्टिक अल्सर नन कम्युनिकेबल डिजिजहरू हुन् है त। हेपाटाइटिस चाहिँ हामीले जनरली 5 टाइप्सको छन् हेपाटाइटिसहरू। Hepatitis A, बी, सी, डी र ई जनरली रूपमा होइन, तीमध्ये ए र ई चाहिँ मेनली के छन् त यिनीहरू वाटर बोर्न डिजिजेस हुन् भने बी, सी र डी चाहिँ के हुन् त ब्लड बोर्न डिजिजेसहरू हुन्। अर्को क्वेसन छ 6 नम्बरमा, फोक्सोको कुन भागले हावा आदान प्रदान गर्न सहयोग गर्दछ? Which part is involve for exchange of gases in the lungs? हजुर, लङ्सको कुन भागले चाहिँ हावालाई एक्सचेन्ज गर्न सहयोग गर्दछ भन्ने छ। यसको एन्सर चाहिँ अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, A pleura, B alveoli, C lower lobe, D intercostal muscle. यसरी चाहिँ हाम्रो त्यहाँ चाहिँ एल्भियोलाईले चाहिँ के गर्छ त हावालाई एक्सचेन्ज गर्न चाहिँ मद्दत गर्छ। एक्सचेन्ज गर्ने पार्ट भनेकै एल्भियोलाई हो। त्यहाँ चाहिँ के हुन्छ त डिफ्युजन पोर्सन मार्फत ग्यासेसको के हुन्छ त एक्सचेन्ज हुन्छ। अर्को क्वेसन छ, ध्वनि प्रदूषणले हुने मुख्य प्रभाव के हो भनेको छ। One of the effect of noise pollution is option A खोकी, अप्सन बी छालाको रोग, अप्सन सी अकाकी लाग्ने र थकान, अप्सन डी ज्वरो। हजुर, यसरी यहाँ दिएको प्रश्नहरूमा यो ट्राभल सिकनेस मा पनि हामीले ख्याल गर्न सक्छौँ। त्यसमा चाहिँ के हुन्छ त भन्दा हाम्रो ध्वनि प्रदूषण हुने भएको हुनाले त्यति बेला हामी ट्राभल सिकनेस हुन्छ, हामी गाडीमा यात्रा गर्दाखेरि बान्ता गर्ने हुन्छ होइन। त्यो सँगसँगै ध्वनि प्रदूषणले धेरै असरहरू चाहिँ गर्छ, जसमध्ये चाहिँ हाम्रो यहाँ फ्याटिग चाहिँ हुनसक्छ, शरीर के हुने थकाइ हुन सक्ने हुनसक्छ। त्यसै गरी अरू अडिटरी स्टिमुलाईहरू भएको कारणले गर्दाखेरि बान्ता हुने होइन, त्यस्तो पनि हुनसक्छ भने कसैलाई टायर्डनेस हुने, डिस्कम्फर्ट हुने, पेन हुने, लस अफ सेन्सिटिभिटी हुने हुनसक्छ। त्यसो भए यसको राइट एन्सर चाहिँ ध्वनि प्रदूषणको कारणले गर्दाखेरि अगाडि लाग्ने थकान लाग्ने चाहिँ यसको राइट एन्सर है त, सी है त यसको। त्यसै गरी अर्को क्वेसन छ, शरीरमा तापक्रम नियन्त्रण गर्ने अङ्ग कुन हो भनेको छ। हजुर, हाम्रो शरीरलाई टेम्परेचर रेगुलेट गर्ने अर्ग्यान कुन हो भनेको छ। यसको राइट एन्सर चाहिँ हाइपोथालामस हो। हजुर, पिट्युटरी, थाइरोइड, एड्रिनल भन्ने अप्सन छ। यसको राइट एन्सर चाहिँ हाइपोथालामस हो। हाइपोथालामसले विभिन्न कामहरू गर्ने हुन्छ। यसलाई हामीले फर्मुलाको रूपमा SEATH, function of हाइपोथालामसलाई हामीले एउटा फर्मुलाको रूपमा SEATH गरेर चाहिँ एउटा फर्मुला अथवा फेजको रूपमा राख्न सक्छौँ। Number 1, sleep wake pattern and sexual activities. यसले मान्छे सुत्ने र उठ्ने प्याटर्न जुन छ त्यो बायोलोजिकल क्लोकको रूपमा पनि काम गर्छ भने सेक्सुअल एक्टिभिटिजमा पनि यो रेस्पोन्सिबल हुन्छ। त्यसै गरी इन्डोक्राइन फङ्सन्स, हाम्रो नलीविहीन ग्रन्थीहरूले जुन गर्छन् त्यो हार्मोनहरूको फङ्सनको काम पनि यसले गर्ने भयो भने इमोसन्सलाई पनि यसले कन्ट्रोल गरेर राख्छ। अर्को अटोनोमिक फङ्सन्स र भोकलाई पनि यसले नियन्त्रण गरेर राखेको हुन्छ र तिर्खा र थर्मो रेगुलेसन, हाम्रो शरीरको तापक्रमलाई पनि यसले नियन्त्रण गरेर राखेको हुन्छ। त्यो भएर यसको राइट एन्सर चाहिँ हाइपोथालामस हो। क्वेसन नम्बर 9 छ, तल दिएका मध्ये सबैभन्दा बेस्ट ल्याट्रिन कुन हो भनेको छ। Which of the following is best latrine question छ। A borehole latrine, B dug well latrine, C water seal latrine, D open latrine. हजुर, दिएका मध्ये सबैभन्दा राम्रो चाहिँ वाटर सिल ल्याट्रिन चाहिँ सबैभन्दा बेस्ट ल्याट्रिन हो। वाटर सिल ल्याट्रिन एक किसिमको साइन्टिफिक ल्याट्रिन हो। यसमा अर्डर नआउने होइन, झिँगा नलाग्ने आदि कारणले गर्दाखेरि बोरो ल्याट्रिनभन्दा र डगो ल्याट्रिनभन्दा पनि यो अलिकति पपुलर छ। यो सबैभन्दा बेस्ट, मोस्ट इफेक्टिभ र मोस्ट सेनिटरी ल्याट्रिन पनि हो। क्वेसन नम्बर 10 छ, कुन आँखाको रोग स्वास्थ्य शिक्षासँग सम्बन्धित छ भन्ने छ। हजुर, which of the following eye disease is related to health education? दिएको अप्सनहरू हेर्दाखेरि ट्रकोमा, ग्लुकोमा, क्याट्र्याक्ट, इन्जुरी हेर्दाखेरि यो ट्रकोमा रोग चाहिँ हेल्थ एजुकेसनसँग डाइरेक्टली रिलेटेड छ। वातावरणीय सरसफाइ कमजोर भएको ठाउँमा झिँगाको वृद्धि विकास एकदम हुन्छ, अत्याधिक हुन्छ र झिँगाले क्ल्यामिडिया ट्रकोमाटिसलाई एक ठाउँबाट अर्को ठाउँसम्म सारिदिने र समुदायमा यसको चाहिँ के हुने त इन्फेक्सन स्प्रेड चाहिँ फैलिने भएको हुनाले हामीले झिँगा कन्ट्रोल गर्न सक्यौँ भने यो हेल्थ एजुकेसन दिएर स्वास्थ्य शिक्षा गर्न सक्यौँ, झिँगा कन्ट्रोल गर्ने, हात राम्रोसँग धुने होइन, सफा पानीको प्रयोग, यी कुराहरू गऱ्यौँ भने चाहिँ यसलाई कन्ट्रोल गर्न सकिन्छ। डब्लुएचओले चाहिँ यो ट्रकोमा कन्ट्रोलको लागि सेफ स्ट्राटेजी चाहिँ इम्प्लिमेन्टेसन गर्न भनेको छ, जसमा चाहिँ एस भनेको सर्जरी गर्ने हो ट्रकोमा भइसकेपछिको अवस्था। अर्को यसलाई एन्टिबायोटिक दिएर कन्ट्रोल गर्ने कुरा छ भने फेस वासिङमा मुख धुने कुरा गरेको छ भने इन्भाइरोमेन्टल इम्प्रुभमेन्ट गर्ने कुरालाई पनि उल्लेख गरेको छ। यसरी चाहिँ यो हेल्थ एजुकेसनसँग डाइरेक्टली रिलेटेड छ। क्वेसन नम्बर 11 छ, कालाजार रोग सार्ने जीवाणु कुन डट डट हो भनेको छ। The vector to spread of kala-azar, कालाजारलाई सार्ने रोग। अब option A bed bug, option B mosquito, option C mite, option D sandfly. हजुर, कालाजार सार्ने रोग भनेको यो स्यान्डफ्लाईले नै हो होइन। भुसुना, यो जुन झिँगा प्रजाति भन्छौँ हामी, यो झिँगा त होइन, यो स्यान्डफ्लाई होइन, यो एकदम सानो के भन्छ भुसुना, भुसुना होइन, भुसुनाको कारणले गर्दाखेरि सार्ने, यसले सार्ने चाहिँ स्यान्डफ्लाईले हो। र यहाँ अर्कोपट्टि भेक्टर डिजिजहरू थुप्रै राखिएको छ, तपाईँ हेर्नु सक्नुहुन्छ। एडिस मस्किटोले चाहिँ yellow fever, dengue, dengue haemorrhagic fever होइन, chikungunya, rift valley fever, filariasis जस्तो रोगहरू एडिस मस्किटोले सार्छ भने एनोफिलिसले मलेरिया र फिलेरिया, अब फिलेरिया त सार्छ हाम्रो नेपालमा चाहिँ क्युलेक्स मस्किटोले हो भने विदेशतिर चाहिँ नेपालभन्दा बाहिर चाहिँ फिलेरिया पनि सार्छ भन्ने छ यो एनोफिलिस मस्किटोले। ब्ल्याक फ्लाईले चाहिँ ओन्कोसिरियासिस अथवा रिभर ब्लाइन्डनेस सार्छ। अब क्युलेक्स मस्किटोले चाहिँ नेपालमा ब्याङ्क्रोप्टियन अर्थात् हामीले के भन्छौँ यसलाई हात्ती पाइले भन्छ नि होइन, ब्याङ्क्रोप्टियन फिलेरियासिस यसलाई चाहिँ सार्छ भन्ने कुरा गरेको छ। थुप्रै छ नि यहाँभित्र होइन। हाउस फ्लाईले डायरियल डिजिजहरू डिफ्रेन्ट सार्छ भनेको छ। रेडबिट बगले चाहिँ च्याक्स डिजिजहरू, स्लिपिङ सिकनेस गराउने गर्दछ भनेको छ। स्यान्डफ्लाईले चाहिँ कालाजार, अब हामीले जुन भन्छौँ भिसेरल लेस्मिनेसिस, त्यो ओरेन्सियल सोर चाहिँ गराउन सक्छ, यो स्यान्डफ्लाईले सार्न सक्छ है त। यी चाहिँ भेक्टर बोर्न डिजिजहरू हुन्। क्वेसन नम्बर 12, यदि बच्चाको आयु 30 to 50 छ भने उक्त बच्चालाई के भनिन्छ भनेको छ। हामीले अप्सनमा हेर्न सक्छौँ, सामान्य सुस्त मनस्थिति, बी मोडरेट सुस्त मनस्थिति, सी कडा सुस्त मनस्थिति र डी प्रोफाउन्ड सुस्त मनस्थिति। हजुर, आइक्यू लेभललाई ग्रेडमा हामीले यसरी चाहिँ राखेको छ। यदि नर्मल आइक्यू छ भने 70 भन्दा माथि हुन्छ। यदि 50 to 69 IQ छ भने हामी त्यसलाई माइल्ड मेन्टल रिटार्डेसन भन्छौँ। यदि 35 to 49 छ त्यसको आइक्यू लेभल भने त्यसलाई मोडरेट मेन्टल रिटार्डेसन भन्छौँ। यदि सिभियर मेन्टल रिटार्डेसन 21 देखि 34सम्म छ भने त्यति बेला चाहिँ आइक्यू लेभल 21 देखि 34 छ भने त्यो चाहिँ सिभियर मेन्टल रिटार्डेसन हुनसक्छ भन्छ। र 20 भन्दा कम छ भने त्यो चाहिँ प्रोफाउन्ड मेन्टल रिटार्डेसन भनेर भन्छौँ। यसरी हेर्दाखेरि यो तलको एक्सप्लेनेसनलाई हेर्दाखेरि यसको राइट एन्सर चाहिँ के हुन्छ त, 30 देखि 50 भनेको छ। 30 देखि 50 भनेको हुनाले यसको राइट एन्सर चाहिँ बी, यो चाहिँ सुस्त मनस्थिति को बेलामा चाहिँ यसको चाहिँ मोडरेट मेन्टल रिटार्डेसन हुनसक्छ। आइक्यू लेभल 30 देखि 50 छ भने त्यसमा चाहिँ मोडरेट खालको सुस्त मनस्थिति हुनसक्छ। अर्को क्वेसन छ, आफ्नो स्वास्थ्य राम्रो गर्न गर्भवती महिलाले के गर्नु पर्दछ भनेको छ। दिनदिनै शारीरिक तौल लिने, जाँच पडताल गर्ने, दिनदिनै रक्तचाप जाँच्ने, दिनदिनै आइरन र फोलिक एसिड खाने भनेको छ होइन। अब यसरी यी प्रश्नहरूको अप्सनहरू हेर्दा यहाँ चाहिँ एप्रोप्रिएट एन्सर भनेको दिनदिनै आइरन र फोलिक एसिड खाने चाहिँ एकदम बेटर हुन्छ, एप्रोप्रिएट एन्सर हो। गर्भवतीले आमाले खाएको खानेकुराबाट गर्भवती महिला र गर्भमा रहेको शिशुलाई पनि पोषण प्रदान हुन्छ भन्ने कुरा हामी सबैलाई जानकारी नै छ। र यति बेलामा अघि पछिको भन्दा अझ विशेष पोषणयुक्त खानेकुरा एडिसनल मात्रामा चाहिन्छ। आमा र शिशु दुवैको हेल्थ प्रमोसनको लागि चाहिँ गर्भ रहेदेखि बच्चा नजन्मिनुसम्म कम्तीमा पनि 4 पटक गर्भको जाँच गराउने कुरा छ होइन। 3 महिना पुरा भएदेखि बच्चा जन्मेको 6 हप्तासम्म नियमित रूपमा आइरन चक्की खानुपर्छ। जम्मा आफ्नो जीवनकालमा उनले चाहिँ 225वटा, सरी आफ्नो जुन प्रेग्नेन्सीदेखि बच्चा जन्मेको 45 दिनसम्म चाहिँ उसले 225वटा आइरन चक्की खान्थिन् होइन। जुन प्रिपेरिङ स्टेजमा चाहिँ 45वटा आइरन चक्की र त्योभन्दा पहिलाको प्रेग्नेन्सी पिरियडमा चाहिँ 180 गरेर टोटल 225वटा आइरन चक्की चाहिँ खान्थिन्। त्यो भएर यसको राइट एन्सर के भयो त, दिनदिनै आइरन र फोलिक एसिड खाने भन्ने चाहिँ हुन्छ। र यहाँ अर्को क्वेसन छ, औषधिद्वारा प्रयोग हुने गर्भपतन सेवा कसले दिन मिल्छ भनेको छ। हजुर, हामीले मेडिकल एबर्सन जुन भन्छौँ औषधिद्वारा गराउने, त्यो गर्भपतन कसले, कस्ता प्रकारका स्वास्थ्य कर्मीहरूले सेवा दिन मिल्छ भन्ने क्वेसन छ। अप्सन ए डाक्टर नर्स अनमी, option B doctor, option C तालिम प्राप्त डाक्टर नर्स अनमी र डी अनमी मात्र भनेको छ। यसको एप्रोप्रिएट एन्सर चाहिँ तालिम प्राप्त डाक्टर नर्स र अनमी सबैले चाहिँ ट्रेन डाक्टर नर्स र एनएमले मेडिकल एबर्सन गराउन सक्छन् है त। अर्को क्वेसन छ, बच्चा जन्मिसकेपछि स्तनपान कहिले सुरु गर्ने भन्ने प्रश्न छ। हजुर, यसको एन्सर अब यहाँ ए लेखिसकेको छ होइन। हामीले जहिले पनि बच्चा जन्मिसकेपछि स्तनपान गर्ने टाइम भनेको within 1 hour after birth, बच्चा जन्मेको सकभर चाँडो होइन, उसले चुस्न सक्छ भने कम्तीमा 1 घन्टाभित्र चाहिँ हामीले के गर्न सक्नुपर्छ त बच्चालाई इनिसियल ब्रेस्ट फिडिङ अथवा सुरुवातमै सर्वप्रथम 1 घन्टाभन्दा अगाडि नै ब्रेस्ट फिड चाहिँ सुरु गर्नुपर्छ। हजुर, अर्को क्वेसन छ, गर्भवती अवस्था कति दिनको हुन्छ भन्ने छ क्वेसन। हजुर, what is the normal duration of pregnancy भनेको छ। हाम्रो टोटल ह्युमन गेस्टेसन एज चाहिँ 280 डेजको हुन्छ। हजुर, from the last day of menstruation it is 480 days हामी भन्छौँ नि होइन, महिनावारी भएको अन्तिम दिनबाट। तर कन्सेप्सनको डेजबाट हामीले जुन ओभुलेसनको दिन घटाउँदाखेरि 264 प्लस ओभुलेसन 14 दिनमा हुन्छ नि होइन, त्यसलाई गर्दाखेरि 266 दिन हुन्छ। तर हामीले यहाँ चाहिँ गर्भावस्था कति दिन हुन्छ भनेको हुनाले यसको राइट एन्सर चाहिँ 280 डेज नै हुन्छ है त। अर्को क्वेसन छ, तलका मध्ये गर्भवती महिलालाई लागि कुन ड्रग सुरक्षित छन् भनेको छ। हजुर, which of the following drugs are safe for pregnant women भनेको छ। A folic acid, B ferrous sulphate, C both A and B, D vitamin A। हजुर, यो यसको प्रश्न हेर्दाखेरि जनरली हामीले भिटामिन ए चाहिँ गर्भवती महिलाको लागि कन्ट्रा इन्डिकेटेड छ। यदि दिनै पऱ्यो भने डक्टरको सल्लाहमा विशेष सावधानी अपनाएर दिन सकिन्छ। तर फोलिक एसिड र फेरस सल्फेट चाहिँ कन्टिन्यू रूपमा हामीले दिनुपर्छ। अघि भने जस्तै उनको गर्भको 3 महिना पुगिसकेपछि 4 महिना लागेपछि बच्चा जन्मेको 45 दिनसम्म निरन्तर रूपमा हामीले आइरन र फोलिक एसिड खुवाउनुपर्छ। त्यही भएर राइट एन्सर चाहिँ C both A and B यसको राइट एन्सर है त। इन्डक्सन अफ लेबरमा कुन औषधि प्रयोग गरिन्छ भन्ने छ 18 नम्बर प्रश्न। र यसमा भनेको छ लेबर सुरुवात गराउन कुन औषधि प्रयोग गरिन्छ भनेको छ। यो oxytocin, prostaglandins, ergometrine, both A and B। हजुर, हामीले यसमा चाहिँ एन्टागोनिस्ट नै दिन्छौँ। एन्टागोनिस्ट भनेको यसलाई नेपालीमा सह असरी भन्छ। जुन हाम्रो सिम्टम्सहरू देखेको छ त्यो सिम्टम्स अझ बढाउने खालको औषधि हुन्छ। र अहिले लेबरलाई अझ बढाउनको लागि, लेबर सुरुवात गराउनको लागि चाहिँ अथवा लेबर भइरहेको लेबरलाई अझ एक्टिभली छिटो गराउनको लागि चाहिँ हामीले प्रोस्टाग्ल्यान्डिन्स र अक्सिटोसिन दिन सक्छौँ है त। र यो प्रसव व्यथा सुरु गराउने प्रक्रियालाई इन्डक्सन भनिन्छ भन्ने कुरा भइहाल्यो। यो फिटल जिउन सक्ने भएपछि मात्र सुरु हुन्छ। हामीले यो इन्डक्सन गराउने भनेको बच्चा बाँच्ने भाइबल छ भने मात्रै हामीले गर्ने भयो होइन। यसका विधिहरू थुप्रै छन्, जसमध्ये एउटा चाहिँ फार्माकोलोजिकल मेथड छ, जसमा हामीले अघि भने जस्तै यसको राइट एन्सर चाहिँ के भयो त both A and B। We can do induction by the use of oxytocin and prostaglandin. Oxytocin र प्रोस्टाग्ल्यान्डिनको युज गरेर हामी यो इन्डक्सन गराउन सक्छौँ। अर्को फार्माकोलोजिकल मेथड दुईवटा भयो भने मेकानिकल अथवा सर्जिकल गरेर पनि गराउन सक्छौँ भने अर्को कम्बाइन्ड विधिमा यसमा चाहिँ पानी पक्का फुटाएर औषधिको दुवै प्रयोग गरेर प्रसवलाई सुरु गरिन्छ भन्ने छ। अर्को क्वेसन नम्बर 19, गाउँघर क्लिनिक भन्नाले के बुझिन्छ भनेको छ। आउटरिच क्लिनिक्स। हजुर, घर दैलोमा शिविर, स्वास्थ्य चौकीमा क्लिनिक एट हेल्थ पोस्ट, स्वास्थ्य शिक्षा तथा सञ्चार र खोप कार्यक्रम भनेको छ। हामीले गाउँघर क्लिनिक भन्नाले नेपालको गभर्मेन्टले दिएको हेल्थ केयर सिस्टम छ, जसलाई चाहिँ हामीले ग्रामीण समुदायमै गएर उनीहरूको स्वास्थ्य अवस्थालाई प्रिभेन्सन गर्न, प्रमोसन गर्न र उनीहरूको एक्सेसलाई स्वास्थ्य सेवासम्म पुर्याउनको लागि दिइने सेवा हो, जसलाई चाहिँ हामीले पिएचसी ओआरसी क्लिनिक भन्छौँ, गाउँघर क्लिनिक भन्छौँ। त्यो भएर यसको घर दैलो शिविर भन्न चाहिँ अलिकति मिल्छ। राइट एन्सर चाहिँ घर दैलोमा शिविर अथवा क्याम्प्स क्लोजर टु कम्युनिटी। हजुर, ग्रामीण समुदायमा प्रतिकारात्मक तथा प्रवर्धनात्मक स्वास्थ्य सेवा उपलब्ध गराउन आधारभूत सेवा पुर्याउने ग्रामीण स्तरको कार्यक्रमलाई हामीले गाउँघर क्लिनिक भन्छौँ। र नेपालमा गाउँघर क्लिनिक कार्यक्रम आर्थिक वर्ष 2051-52 देखि देशका 5वटा जिल्लाहरूबाट सुरुवात भएको थियो भने चाहिँ यसले चाहिँ 5वटा सेवाहरू mainly family planning, child health, त्यसै गरी सेफ मदरहुड, त्यसै गरी हेल्थ एजुकेसन, फर्स्ट एड र रेफरको कुरा चाहिँ यसले गर्छ। 5वटा सेवाहरू चाहिँ यसबाट मेनली दिइन्छ। हजुर, बच्चा जन्माउनलाई चाहिने उपयुक्त पेल्भिस कुन हो भनेको छ। हजुर, which types of pelvis is good for a child birth? Pelvis चाहिँ जनरली हामीले पेल्भिसलाई चाहिँ 4 भागमा बाँडेका छौँ। तीमध्ये चाहिँ कुन चाहिँ पेल्भिस चाहिँ एकदम एप्रोप्रिएट हुन्छ, बच्चा जन्माउनको लागि राम्रो हुन्छ, गुड हुन्छ भन्ने चाहिँ यसको चाहिँ गाइनेकोइड पेल्भिस चाहिँ राम्रो मानिन्छ। यो चाहिँ जस्तो क्याल्डवेल एन्ड मोहे क्लासिफिकेसनले यसलाई चाहिँ 4 भागमा राखेको छ। सबैभन्दा गाइनोकोइड पेल्भिस चाहिँ 50% हुन्छ कमनली महिलाहरूमा र एकदम मोस्ट कमन पनि हो। यो चाहिँ एकदम नराम्रो गुड मानिन्छ।
त्यसै गरी एन्थ्रोपोइड 25% फिमेलहरूमा हुन्छ, एन्ड्रोइड 20%मा हुन्छ र प्लाटोइड 5% वुमेनहरूमा यस्तो खालको चाहिँ पेल्भिस रहेको हुन्छ। त्यसमा चाहिँ धेरै कम्प्लिकेसनहरू आउँछ र प्रब्लमहरू लङ लेबर हुनसक्छ। यहाँ अरू खालको तथा र कमनली हुने पेल्भिस चाहिँ बच्चा जन्माउनको लागि एकदम राम्रो र एप्रोप्रिएट मानिने भनेको गाइनोकोइड पेल्भिस नै हो। त्यो राइट ह्यान्ड साइडको चाहिँ बी भयो। हजुर, यहाँ धेरै थुप्रै लेखेको छ। यो नर्मल फिमेल पेल्भिस भनेको गाइनोकोइड पेल्भिस भइहाल्यो होइन। मेल टाइप्स पेल्भिस भनेको एन्ड्रोइड पेल्भिस हो। मोस्ट कमन टाइप भनेको गाइनोकोइड पेल्भिस नै हो। लिस्ट कमन टाइप पेल्भिस भनेको प्लाटोपेलोइड पेल्भिस हो। The only pelvis with AP diameter more than transverse diameter भनेको एन्थ्रोपोइड पेल्भिसमा यस्तो खालको चाहिँ हुन्छ। यसरी थुप्रै प्रकारको पेल्भिसको बारेमा चाहिँ यहाँ राखिएको छ। अर्को क्वेसन छ, एउटा महिलाले सुरक्षित गर्भपतन डट हप्तासम्मको भ्रूणलाई गराउन सक्दैछन् भन्ने छ। A 24 weeks, B 20 weeks, D 8 weeks, C 8 weeks, D 12 weeks। हजुर, यसको एन्सर चाहिँ डी हो। अब सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को परिच्छेद 4 मा सुरक्षित गर्भपतन सम्बन्धी व्यवस्था गरिएको छ, जसमा चाहिँ महिलाले देखाएका अवस्थामा सुरक्षित गर्भ पाउने भनेर राखिएको छ। र एकमा गर्भवती महिलाको मन्जुरीले 12 हप्तासम्मको गर्भ र त्यस्तै गर्भपतन नगराएमा गर्भवती महिलाको ज्यानमा खतरा पुग्न सक्छ र निजको शारीरिक वा मानसिक स्वास्थ्य खराबी हुन सक्छ वा विकलाङ्ग बच्चा जन्मन्छ भन्ने इजाजत प्राप्त चिकित्सकको राय भई त्यस्तै महिलाको मन्जुरी बमोजिम 28 हप्तासम्म गर्भ पनि एबोर्ट गराउन सकिन्छ। त्यस्तै जबरजस्ती करणी वा हाडनाता करणीबाट 28 हप्तासम्मको गर्भ चाहिँ एबोर्ट गराउन सकिन्छ भनेको छ। एउटा महिलाले सुरक्षित गर्भपतनको लागि हामीले जनरली भन्दाखेरि चाहिँ यो 12 हप्तासम्मको गर्भपतन चाहिँ उनले गराउन सक्छन् है त। त्यस्तै अर्को गर्भपतन गर्न सकिने अवस्थाको बारेमा कुरा गर्दाखेरि रोग प्रतिरोधक क्षमता उन्मुक्ति गर्ने जीवाणु जसलाई हामी HIV भन्छौँ वा त्यस्तै प्रकृतिको अन्य निको नहुने रोग लागेको महिलाको मन्जुरीमा चाहिँ 28 हप्तासम्मको गर्भ पनि एबोर्ट गर्न सकिन्छ। त्यस्तै भ्रूणमा कमी कमजोरी भएको कारणले गर्भमै नष्ट हुन सक्ने वा जन्मेर पनि बाँच्न नसक्ने त्यस्तो खालको जेनेटिक खराबी छ अथवा अरू केही समस्या छ भने त्यति बेला चाहिँ महिलाको मन्जुरीमा 28 हप्तासम्मको गर्भ पनि गर्न सकिन्छ, एबोर्ट गराउन सकिन्छ। तर बलपूर्वक गर्भपतन गराउनु हुँदैन भनेको छ। यसमा चाहिँ कसैको करकापमा दबावमा गर्भपतन गराउनु हुँदैन भनेर लेखिएको छ दफा 15मा। त्यसै गरी कसैले गर्भवती महिलालाई करकाप गरी धम्की दिई ललाइ फकाइ पनि गराउनु हुँदैन भनिएको छ होइन। त्यसै गरी देखाएको कुनै कार्य गरेमा बलपूर्वक गराउन मानिन्छ भनेको छ। उपदफा 2 बमोजिम गर्भपतन गराएमा अघि भनेको यो जुन दफा 15मा उल्लेख गरिएको अवस्था बाहेकका अन्य अवस्थामा जानी जानी वा विश्वास गर्नुपर्ने कुनै काम गरी गर्भपतन गराएमा अथवा ललाइ फकाइ गर्भपतन गराएमा त्यस्तो अवस्थामा र कुनै रेसिपीले गर्भवती महिलालाई केही गर्दा गर्भ तुइएमा भनेको छ। अर्को खण्ड क र खमा बमोजिमको कुनै कार्य गर्न सघाएमा त्यो चाहिँ बलपूर्वक गर्भपतन गराएको मानिने भनेर उल्लेख गरेको छ। र गर्भपतन गर्ने काम गरेर तत्काल गर्भपतन नभई बच्चा जिउँदो जन्मे त्यस्तो कामको परिणाम स्वरूप जन्मिएको बच्चा तत्काल मरेमा यस दफाको प्रयोजनका लागि गर्भपतन गराएको मानिनेछ भनेको छ। तर हामीले एबोर्ट गराउने क्रममा बच्चा जिउँदो नै जन्म तर केही समयपछि मऱ्यो भने जन्मेको बच्चा तत्काल मरेमा यसलाई पनि के भनिन्छ, एबोर्ट गराएको नै मानिनेछ भनेको छ। र लिङ्ग पहिचान गरी गर्भपतन गराउन नहुने भनेर भनेको छ। सेक्स डिटर्मिनेन्ट्सको आधारमा गर्भपतन गराउन नहुने खुल्ला गरेको छ है त। अर्को क्वेसन नम्बर 22मा छ, सामान्य गर्भवती महिलाले गर्भवती जाँच डट गर्भवती जाँच गराउनु पर्छ भनेको छ। हजुर, तपाईँलाई थाहा छ, यसमा चाहिँ आइसक्यो। The antenatal mother should be antenatal visit at least कम्तीमा पनि कतिवटा गर्भ जाँच गराउनु पर्छ भनेको छ। कम्तीमा पनि 4 पटक हामीले भनेका छौँ होइन। गर्भवती महिलाले कम्तीमा पनि 4 महिनामा, 6 महिनामा, 8 महिना र 9 महिना गरी 4 पटक चाहिँ गर्भ जाँच गराउनुपर्छ। त गर्भ जाँचमा के के गर्ने भन्ने कुरा चाहिँ यहाँ छ। पहिलो जाँचमा हामीले रक्तचाप, उचाइ, तौल, रक्त समूह, ब्लड ग्रुप होइन, अनि प्रोटिन, युरिन प्रोटिन हेर्छौँ हामी, पाठेघरको फन्डल हाइट नाप्ने, कुनै सेक्सुअल ट्रान्समिसन इन्फेक्सन छ कि छैन त्यो पनि हेर्छौँ, जसमा VDRL, HIV, HBsAg टेस्टको जाँच गरिन्छ। यो बेलामा स्वास्थ्य संस्थामा पहिलो टिडी खोप लगाए आइरन चक्की र जुकाको औषधि खान दिन्छ भने 1 महिनापछि चाहिँ टिडी खोपको दोस्रो मात्रा पनि दिन्छ। आराम गर्ने र पोषणयुक्त खाने कुराहरू खाने, धुम्रपान तथा मद्यपान नगर्ने बारेमा हामीले के गर्छौँ त हेल्थ एजुकेसन दिन्छौँ पहिलो जाँचमा। अब दोस्रो जाँचमा रक्तचाप त जाँच्छौँ नै, ब्लड प्रेसर जाँच्छौँ, वेट लिन्छौँ, उसको युरिनमा प्रोटिन छ कि छैन त्यो पनि जाँच गर्छौँ, फन्डल हाइट नाप्ने कुरा भइहाल्छ। बच्चाको एफएचएस सुन्ने हुन्छ, यो बेला एफएचएस सुन्छौँ होइन।
आदिको जाँच गर्छौँ। र यो बेला पनि रेस्ट र न्युट्रिसनल डाइटको कुरा चाहिँ हामीले गर्छौँ। धुम्रपान र मद्यपान नगर्ने सल्लाहहरू दिन्छ। तेस्रो जाँच, तेस्रोमा जाँच चाहिँ 8औं महिनामा गर्ने जाँच हो। यति बेला हामी त्यही ब्लड प्रेसर लिने, उसको तौल लिने, पिसाबमा प्रोटिनको जाँच होइन, फन्डल हाइट नाप्ने, एफएचएस सुन्ने, रगतमा हेमोग्लोबिन कति छ त्यो हेमोग्लोबिन जाँच्न लगाउने भयो। र यो बेलामा आराम गर्ने र पोषणयुक्त खानेकुराहरू खाने तथा अहिलेको जस्तै धुम्रपान तथा मद्यपान नगर्न भनेर हामीले सुझाव दिन्छौँ। त्यस्तै चौथो पटकको जाँचमा चाहिँ हामीले रक्तचाप जाँच्ने पनि गर्छौँ, तौल लिन्छौँ नै। अब पिसाबमा प्रोटिन छ कि छैन त्यो पनि जान्न सक्छौँ। इक्लाम्सिया प्रिक्लाम्सिया आउन सक्छ, हामीले पहिल्यै के गर्न सक्छौँ त्यो खतरा पत्ता लगाउनको लागि हो। पाठेघरको फन्डल हाइट नाप्ने कुरा नै आइहाल्छ। पेटको जाँच गर्छौँ होइन, बच्चाको मुटुको धड्कन, रगतमा हेमोग्लोबिन मात्रा के कस्तो त्यो जाँच्छौँ। बच्चाको अवस्था थाहा पाउनु भिडियो एक्सरे गर्नु भनेर पनि सल्लाह दिन्छौँ। र यो बेलामा रेस्टको प्रसवको कुरा, हामी प्रसव तयारीको कुरा, अब त यो बेलामा जति बेला नि बच्चा जन्मिन सक्ने भएको हुनाले प्रसवको तयारीको कुरा गर्छौँ र घरमै सुत्केरी हुन भए मातृ सुरक्षा चक्की दिन्छौँ। अहिले चाहिँ यो मातृ सुरक्षा चक्की खासै यो प्रभावकारी छैन, अहिले चाहिँ बन्द भएको छ। कवच मलम र सरसफाइको बारेमा परामर्श दिइन्छ। र यो अब हामीले अन्तिम 36 हप्तामा जाँच्न आएको छ भने त्योभन्दा पछाडि चाहिँ एक एक हप्तामा फेरि पनि जाँच्न अथवा सम्पर्कमा आउनुहोस् भनेर बोलाउन सक्छौँ। र कम्तीमा पनि जाँच्न पर्ने चाहिँ 4 पटक चाहिँ हो। अर्को क्वेसन नम्बर 23 छ, तल दिएका चिन्हहरू प्रसवको पहिलो चरणमा हुने शारीरिक परिवर्तनहरू हुन्, ती बाहेक एउटा कुन हो भनेको छ। कुन अब कुन हो ती बाहेक भनेको हुनाले गर्भाशयको मांसपेशी खुम्चिने र मोटो हुने यो हो। यहाँ क्वेसन छ नि त, following are the physiology changes during first stage of labour. पहिलो स्टेजमा हुने फिजियोलोजी चेन्जेसमा कुन चाहिँ होइन भनेको छ है त। त्यो हुनाले गर्भाशयको मांसपेशी खुम्चिने र मोटो हुने हो। त्यसै गरी युट्राइन सेगमेन्ट बन्ने, formation of upper and lower segment, माथिल्लो र तल्लो युट्राइन सेगमेन्ट बन्ने पनि हो होइन। त्यसै गरी सर्भिक्स खोलिनु, डाइलेसन अफ सर्भिक्स हो। र अर्को कडा र छिटो कन्ट्र्याक्सन हुने भनेको छ, यो पनि हो। तर ए सरी यो होइन है त, कडा र छिटो कन्ट्र्याक्सन हुने यो चाहिँ सेकेन्ड स्टेज अफ लेबरको साइन भएको हुनाले यो चाहिँ होइन, माथिको सबै हो। प्रश्नले मागे अनुसार यसको चाहिँ राइट एन्सर डी, कडा र छिटो लाग्ने चाहिँ, कडा र छिटो व्यथा लाग्ने चाहिँ प्रसवको पहिलो चरणको शारीरिक परिवर्तनभित्र पर्दैन। अर्को क्वेसन नम्बर 24 छ, प्रसुति भइसकेपछि आमाको शरीरमा कुन मुख्य शारीरिक परिवर्तन आउँछ भन्ने छ। हजुर, main physiological changes the occurs in postnatal mothers भनेको छ। मेनली यो क्वेसन अनुसार चाहिँ गर्भाशय घट्दै आफ्नो पहिलो स्थानमा आउनु यो चाहिँ नर्मल हो, यो हुन्छ नै। आमाको शरीरमा देखिने यो 45 दिनपछि महिलालाई यो 45 दिनसम्ममा आउँछ, यो इन्भल्जन अफ युट्रस भन्छौँ। यो चाहिँ यसको राइट एन्सर हो। तर धेरै रक्तस्राव बढ्ने यो चाहिँ हुँदैन, स्तन धेरै बढ्नु पनि होइन, दुधको मुन्टो फराकिला हुँदै जानु चाहिँ यो चाहिँ होइन। आमाको शरीरमा कुन चाहिँ शारीरिक परिवर्तन आउँछ भन्दाखेरि इन्भल्जन अफ युट्रस भन्छौँ होइन। यो भनेको के भन्दा the return of the uterus to its normal size tone and position भनेको छ। अब यो पहिलेको जस्तो हाम्रो नन प्रेग्नेन्ट अवस्थामा जस्तो थियो युटेरस, त्यो अवस्थामा फर्किने जुन छ उसको साइज र टोन र पोजिसनमा, त्यसको आकारमा, टोनमा र पोजिसनमा पहिलेको पोजिसनमा फर्किने प्रक्रियालाई चाहिँ हामीले इन्भल्जन अफ युटेरस भन्छौँ। त्यो चाहिँ हुन्छ। यसको राइट एन्सर चाहिँ यो हो। अब अर्को छ, एकदम थुप्रै कुराहरू छन् होइन। प्रसुतिपछि 45 दिनसम्म महिलाहरूलाई विभिन्न समस्याहरू पर्न सक्छन्। ती समस्याहरूमध्ये धेरै जसो प्रसुतिको 2 दिनबाट सुरु भई 15 देखि 45 दिनमा नै देखा पर्छन्। मुख्य गरी प्रसवपछि सामान्यतया पाठेघर 1 सेन्टिमिटर प्रतिदिनका हिसाबले घट्दै जान्छ र यो क्रम एक हप्तासम्म 1 सेन्टिमिटर प्रतिदिनका दरले घट्दै जान्छ भने 10 दिनपछि सिम्फिसिस प्युबिसमाथि थाम्न सकिँदैन भनेको छ। अब प्रसुति अवस्थामा हुने सामान्य समस्याहरू चाहिँ यस्ता हुन सक्छन्। आफ्टर पेन हुन्छ, रिटेन्सन अफ युरिन हुनसक्छ, त्यति बेला हुने सामान्य समस्याहरू मात्रै भनेको छ यो होइन। कन्स्टिपेसन हुनसक्छ, हेमोराइड्स हुनसक्छ, क्रेक निप्पलहरू हुनसक्छ, इङ्गर्स ब्रेस्ट हुनसक्छ, सब इन्भल्जन, अब त्यो समयमै नफर्किनु, पाठेघर समयमै आफ्नो ठाउँमा नफर्किनु चाहिँ हामीले सब इन्भल्जन अफ युट्रस भन्छौँ, त्यो चाहिँ हुनसक्छ, सामान्य समस्या। अब यो प्रसुति 4 डेज ब्लुज भन्छ। प्रसुतिको पहिलो 4 दिनमा महिलामा अलिकति चिन्तित हुने, अलिक डिप्रेस हुने हुनसक्छ, त्यो हामी प्रसुति ब्लुज भन्छौँ। अर्को कस्तो बिरामीलाई ढाडबाट पानी निकाली जाँच गरिन्छ भन्ने प्रश्न छ। हजुर, lumbar puncture is advised for those clients who are suspected for भनेको छ। कसलाई हामीले ढाडबाट पानी निकाल्न जाँच्नको लागि सुझाव दिन्छौँ भनेपछि यो head injury, hypertension, meningitis, typhoid. Generally हामीले चाहिँ मेनिन्जाइटिस भयो भने उसको सिएसएफ चाहिँ हामीले के गर्छौँ त, सिएसएफ जाँच्नुपर्ने हुन्छ। हजुर, अर्को क्वेसन छ 26, सञ्चारका लागि चाहिने मुख्य तत्त्व कुन हो भनेको छ। Most important element of communication is. हजुर, यसको चाहिँ सञ्चारको तत्त्वहरूमा हामीले जनरली पाँचवटा कुरा चाहिँ थाहा पाउँछौँ होइन, पढ्छौँ। त्योमध्ये यहाँ चाहिँ कुन चाहिँ मुख्य तत्त्व भनेको छ? Receiver, telephone, news paper, letter भनेको छ। यो क्वेसन अनुसार चाहिँ यो रिसिभर चाहिँ यसको मुख्य तत्त्व, किन भन्दा elements of communication are five types, पाँच प्रकारका छन्, जुन चाहिँ सेन्डर हुन्छ, सोर्स अथवा हामीले कम्युनिकेटर पनि भन्छौँ। अर्को यो अघि हामीले यहाँ भनेको जम्मै यो टेलिफोन, न्युज पेपर, लेटरहरू यी जम्मै के हुन् त? एउटा च्यानल हुने यिनीहरू च्यानल नै हुने यो होइन। टेलिफोन, न्युज पेपर, लेटर चाहिँ च्यानल हुनु भने यो चाहिँ एउटा के हो त? इलिमेन्ट्स, यो रिसिभर चाहिँ है त। यसको इलिमेन्ट्सहरू चाहिँ एउटा सेन्डर हुन्छ, अर्को कन्टेन्ट मेसेज हुन्छ, के दिनु खोजेको छ त्यो कन्टेन्ट हुन्छ, र च्यानल पनि हुन्छ, टिभी, रेडियो, पोस्टर हुने भयो होइन, टेलिफोन हुन सक्ने भयो, लेटर हुन सक्ने भयो, यो चाहिँ च्यानल अथवा मिडिया हुन सक्ने भयो। र अडियन्स हुन्छ, उसले रिसिभ गर्ने व्यक्ति हुन्छ, यहाँ रिसिभर हुने भयो, र अर्को यसले प्राप्त गरेको जानकारी पनि दिने हुन्छ। यो चाहिँ इलिमेन्ट्सभित्र आउनु। क्वेसन नम्बर 27, ठुलो जनसमुदायमा स्वास्थ्य शिक्षा दिने तरिका एउटा कुन हो भनेको छ। One of the methods of health education in large scale. Large स्केलमा दिने चाहिँ सबभन्दा तरिका कुन हो भनेको छ। यसमा चाहिँ अब डिस्कसन हेर्नु त, प्रशिक्षण विधि, लेक्चर, छलफल, डिस्कसन, पोस्टरहरू र कोच बुकहरू भनेको छ। त्यसले हामीले हेर्दाखेरि चाहिँ यिनीहरू विधिहरू कोच बुक, पोस्टर, डिस्कसनहरू चाहिँ स्मल ग्रुपभित्र पर्छन् भने लेक्चर चाहिँ के हो त? यो लार्ज ग्रुपभित्र पर्ने विधि हो, मेथड है त हेल्थ एजुकेसनलाई। अब इन्डिभिजुअल मेथडमा इन्टरभ्यू र काउन्सिलिङ पर्छन्। स्मल ग्रुपभित्र यो भने जस्तै होइन, डिस्कसन, पोस्टर, कोच यी सबै कुराहरू योभित्र पर्ने भयो। मिनी लेक्चर पर्छ होइन, डेमो, फोकस ग्रुप डिस्कसन कुरा रहने भयो भने मास मेथडमा लेक्चर मेथड होइन, एक्जिबिसन, ड्रामा, हेल्थ क्याम्पेनहरू, फिल्म, डकुमेन्ट्री भिडियोहरू चाहिँ पर्छन् है त। त्यस्तो कुरा राखेको छ। अर्को छ 28, रोगमा छालाको सचेतन शक्ति कम हुन्छ भनेको छ। यो चाहिँ sensational power of skin usually loss in भनेको छ। केमा चाहिँ सचेतन कम हुन्छ, यसको सेन्सेसनल पावर केमा लस हुन्छ भन्दा टाइफाइडमा, मेनिन्जाइटिसमा, लेप्रोसीमा, डिप्थेरियामा। हजुर, लेप्रोसीमा यसको के हुन्छ त? सेन्सेसनल नर्भहरू डिस्ट्रोय भएको हुनाले यसको चाहिँ सेन्सेसन के हुन्छ त? कम हुन्छ। त्यही भएर हामीले त्यहाँ छुँदाखेरि थाहा पाउँदैनौँ, एनेस्थेटिक प्याचेसहरू हुन्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ लेप्रोसी हो। पोलियोमाइलाइटिसको कीटाणुको नाम के हो भनेको छ होइन। हजुर, which one is the organism of poliomyelitis? Poliomyelitis गराउने कीटाणु के हो भनेको छ। यसको पोलियो कोकस हो, पोलियो ब्यासिलस हो, पोलियो भाइरस हो, पोलियोमाइलाइटिस हो होइन। अब हजुरलाई थाहा छ पोलियोमाइलाइटिस गराउने चाहिँ एउटा भाइरस नै हो। यो आरएनए भाइरसको पोलियो भाइरसबाट 81 एलिमेन्ट्री ट्र्याकबाट सुरु भएर नर्भस सिस्टम असर गर्ने खालको अवस्था हो यो पोलियोमाइलाइटिस जस्तो अवस्थालाई चाहिँ हामीले पोलियोमाइलाइटिस भन्छौँ। त्यही भएर यो चाहिँ पोलियो भाइरस हो। यसको राइट एन्सर चाहिँ सी हो। यसको कारणहरू चाहिँ अब पोलियो भाइरसको तिनवटा टाइप छन् भनेको छ होइन। सेरोटाइपहरू 1, 2 र 3 छन्, जसमध्ये सेरोटाइप 1 चाहिँ के गर्छ त? प्यारालाइसिस गराउँछ र यो पोलियो भाइरस लामो समयसम्म बाहिरी वातावरणमा बाँच्न सक्छ भन्ने छ। क्वेसन नम्बर 30, एसबिएको पुरा रूप के हो? What is the full form of SBA भनेको छ। Skill birth attendant, safe birth attendant, skill birth assistant, D all of the above भनेको छ। एसबीको पुरा रूप भनेको त स्किल बर्थ एटेन्डेन्ट हो, जुन चाहिँ हामीले के गर्छौँ त? अ.न.मी., नर्सिङ स्टाफ र डाक्टरहरूले कोर्स पुरा गरिसकेपछि उहाँहरूलाई यो बर्थ एटेन्डेन्टसँग स्किलको लागि चाहिँ दिने ट्रेनिङ हो र जनरली यो 2 महिनाको ट्रेनिङ हुन्छ। यो एसबीको पुरा रूप चाहिँ स्किल बर्थ एटेन्डेन्ट नै हो। अर्को र्युमेटिक फिभर के को जटिलताले हुन्छ भनेको छ। यो र्युमेटिक फिभर के को जटिलताले हुन्छ भनेको छ। Paralysis, unconscious, pneumonia, D rheumatic heart disease. Rheumatic fever हुने भनेकै र्युमेटिक हार्ट डिजिजको कारणले गर्दाखेरि यो यहाँ यो क्वेसन अनुसार चाहिँ एक्युट र्युमेटिक फिभर रोग एउटा ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसको कारणले गर्दाखेरि थ्रोटमा इन्फेक्सन भइसकेपछि हाम्रो सिस्टमको इम्युनोमेडिएटेड इन्फ्लामेटरी सिस्टमलाई चाहिँ कमजोर बनाएर देखिने एउटा रोग हो। यसमा चाहिँ फ्यारिङ्समा ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसको इन्फ्लामेसन भएपछि हाम्रो शरीरले स्ट्रेप्टोकोकसको एम प्रोटिनको विरुद्ध चाहिँ हाम्रो इम्युनोग्लोबुलिन एमको विरुद्ध एन्टिबडी, एम एन्टिबडी बनाउँछ, जसको त्यसपछि स्ट्रेप्टोकोकसको एम प्रोटिनमा हाम्रो हार्ट र अन्य टिस्युमा भएको एन्टिजेनसँग मिल्छ। त्यसकारण स्ट्रेप्टोकोकसको एम प्रोटिनको लागि बनेको एन्टिबडीले हार्ट जोइन्ट र सबक्युटानियसमा को एन्टिजेनसँग क्रस रियाक्ट गरेर असरहरू देखा पर्दछ। त्यो अवस्थालाई हामीले रुमेटिक हार्ट डिजिज भन्छौँ। यसको कारणले गर्दाखेरि नै फिभर आउँछ, जसलाई हामीले रुमेटिक फिभर भन्छौँ। हजुर, अर्को क्वेसन छ, पेप्टिक अल्सर निदान गर्ने बेस्ट तरिका कुन हो भनेको छ। यदि हामीले ब्लड टेस्ट गरेर, एक्सरे गरेर, इन्डोस्कोपी गरेर, ब्यारियम मिल टेस्ट गरेर भनेको छ। तर यो क्वेसन अनुसार चाहिँ पेप्टिक अल्सर गराउन चाहिँ इन्डोस्कोपी हो, जुन चाहिँ एउटा इन्डोस्कोप मुखबाट छिराइन्छ र पेटमा गएर भिजुलाइज गरिन्छ, हेरिन्छ, त्यहाँ अल्सर छ कि छैन भनेर हेर्ने हो। यो चाहिँ इन्डोस्कोपी चाहिँ यसको राइट एन्सर हो। अब 33, आमाबाट बच्चाले प्राप्त गर्ने इम्युनिटी कस्तो खालको इम्युनिटी हो भनेको छ। यो active natural acquired immunity, active artificial immunity, passive natural acquired immunity. यो चाहिँ कस्तो इम्युनिटी भन्दा प्यासिभ नेचुरल एक्वायर्ड इम्युनिटी केही समयको लागि मात्रै प्राप्त हुन्छ, सधैँभरिको लागि चाहिँ प्राप्त हुँदैन। प्राकृतिक रूपबाट इम्युनिटी एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने प्रक्रियालाई हामीले प्यासिभ नेचुरल एक्वायर्ड इम्युनिटी भन्छौँ। र यो फेटस अवस्थामा आमाबाट बच्चामा प्लासेन्टा मार्फत इम्युनिटी प्राप्त हुन्छ भने त्यसलाई पनि हामीले प्यासिभ नेचुरल एक्वायर्ड इम्युनिटी भन्छौँ होइन। त्यसैले आमाको दुध पनि बच्चाबाट, आमाको दुधबाट पनि बच्चालाई के हुन्छ, एन्टिबडी प्राप्त हुनसक्छ र यो प्लासेन्टल थ्रु चाहिँ प्राप्त पनि हुन्छ। बच्चा जन्मको 6 महिनासम्म आमाबाट प्राप्त इम्युनिटीले नै बच्चालाई शरीरको चाहिँ प्रतिरक्षा गरिरहेको हुन्छ। यसको राइट एन्सर चाहिँ सी भयो त। अर्को छ क्वेसन नम्बर 34, सकको मुख्य लक्षण कुन हो? हजुर, one of the sign of shock is भनेको छ। रक्तचाप 90/60 mmHg, नाडी 82 प्रति मिनट, श्वास प्रश्वास 20 देखि 22 प्रति मिनट, अनुहार निलो हुनु। यसको चाहिँ क्वेसन सर चाहिँ जहिले पनि हाम्रो सक हुने भनेको बिपी फल्स भएर हो, बिपी घटेर हो होइन। बिपी नर्मलभन्दा तल अवस्थामा गयो भने त्यो अवस्था चाहिँ सक हुन, त्यसै कारणले गर्दाखेरि ब्रेनमा पर्याप्त मात्रामा अक्सिजन नपुगेर हुने अवस्था नि सक हो। त्यो भने राइट एन्सर चाहिँ ए रक्तचाप 90/60 अथवा त्योभन्दा कम भयो भने कि एक्कासी सडनली हाम्रो ब्रेनमा अक्सिजन सप्लाई हुन पर्दैन, जस कारणले गर्दाखेरि हामी सर्टेन टाइमको लागि के हुन्छ त सक हुन्छ। अर्को इन्जेक्टेबल पोलियो भ्याक्सिन बच्चालाई कुन उमेरमा दिइन्छ अथवा आइपिभी कुन उमेरमा दिइन्छ भनेको छ। 6 weeks of age, 8th weeks of age, 10th weeks of age, डीमा 14th weeks of age. यसको राइट एन्सर चाहिँ हामीले आइपिभी दिने चाहिँ 14 हप्ताको उमेरमा हो है त। आइपिभी भ्याक्सिन यो इनएक्टिभ पोलियो भ्याक्सिन हो र यो यसको एक मात्रा मात्र दिन्छौँ जो बच्चा जन्मेको चौथो हप्ताको उमेरमा दिन्छौँ आइपिभी। र यो 0.5 ml दिन्छौँ, दायाँ तिघ्राको बिच बाहिरी भागमा दिन्छौँ, आइएम दिने हो यो। हजुर, यो चाहिँ यो लगाइसकेपछि लगाएको ठाउँमा सुन्निने, सामान्य ज्वरो आउने चाहिँ हुनसक्छ। अर्को रतन्धो नाइट ब्लाइन्डनेस के को कमीले हुन्छ भनेको छ। हजुर, vitamin A, vitamin B, vitamin C, vitamin D. हजुर, नाइट ब्लाइन्डनेस चाहिँ भिटामिन ए को कमीले चाहिँ हुन्छ। भिटामिन ए डेफिसियन्सी भयो भने नाइट ब्लाइन्डनेस हुन्छ। यहाँ थुप्रै कुरा छन् होइन। भिटामिन ए को कमी भयो भने जेरोफ्थाल्मिया हुन्छ, आँखा सम्बन्धी प्रब्लम आउँछ। भिटामिन बी को कमी भयो भने बेरी बेरी हुनसक्छ होइन। भिटामिन बी टूको कमी भयो भने के हुन्छ, एरिबोफ्लाभिनोसिस भन्छौँ हामी, त्यो हुनसक्छ। भिटामिन बी थ्रीको डिफिसियन्सी भयो भने पेलेग्रा हुन्छ। अनि भिटामिन बी फाइभको डिफिसियन्सी भयो भने बर्निङ फिट सिन्ड्रोम हुन्छ। भिटामिन बी सिक्स भयो भने एनिमिया हुनसक्छ होइन, खुट्टा झमझमाउने हुनसक्छ। अनि भिटामिन बी नाइनको कमी भयो भने मेगालोब्लास्टिक एनिमिया हुनसक्छ। यो थुप्रै भिटामिनको बारेमा लेखाएको छ होइन। भिटामिन बी टुवेल्भ भयो भने मेगालोब्लास्टिक एनिमिया हुन्छ। भिटामिन सी को डिफिसियन्सी भयो भने स्कर्भी भन्छौँ हामी त्यसलाई। भिटामिन डी केटाकेटीहरूमा भयो भने रिकेट्सिया भन्छौँ होइन, ठुलो मान्छेहरूमा भने ओस्टियोमेलेसिया हुन्छ। भिटामिन ई को कमीले चाहिँ हेमोलाइटिक एनिमिया हुनसक्छ न्युबर्नहरूमा होइन, त्यस्तै एबोर्सन हुनसक्छ भनेको छ। भिटामिन के को कमीले चाहिँ हेमोरेजिक डिसअर्डर हुनसक्छ, हेमोरेजिक डिजिजहरू हुन सक्छन् भिटामिन के डेफिसियन्सी भयो भने। क्वेसन नम्बर 37 छ, महिलालाई प्रयोग गर्ने परिवार नियोजनको अस्थायी साधन कुन हो भनेको छ। Condom, tube ligation, Depo Provera, vasectomy. यसरी हेर्दाखेरि चाहिँ डिपो महिलालाई प्रयोग गर्ने परिवार नियोजनको अस्थायी साधन भनेको छ। यो कन्डम चाहिँ मेलले प्रयोग गर्ने भइहाल्यो होइन, यो होइन। अब ट्युब लिजेसन भनेको यो चाहिँ बाँध्ने हो, अस्थायी। अब यो अस्थायी भनेको छ, अस्थायी भनेको ट्युब लिजेसन चाहिँ के हो फेरि यो पर्मानेन्ट होइन, त्यो हुनाले यो चाहिँ परेन, स्थायी होइन, यो स्थायी हो यो ट्युब लिजेसन होइन। अर्को डिपो प्रोभेरा भनेको छ, अब डिपो प्रोभेरा नै यसको राइट, भ्यासेक्टोमी चाहिँ मेललाई गर्ने, यहाँ महिलालाई भनेको यसको राइट एन्सर चाहिँ सी हो है त। क्वासियोर्कर भन्नाले डटरको कमीले हुन्छ भनेको छ। यसमा क्वासियोर्करमा प्रोटिनको, कार्बोहाइड्रेटको, मिनरल्स र चिल्लो होइन। यसको राइट एन्सर चाहिँ प्रोटिन डिफिसियन्सीको कारणले गर्दाखेरि हुन्छ क्वासियोर्करमा। अरू यो सँगसँगै अरू कार्बोहाइड्रेटको पनि हुन्छ, मिनरल्सहरू पनि हुन्छ होइन, अरू तत्त्वहरू पनि कमी भएको हुन्छ, तर मेनली यसमा चाहिँ प्रोटिनको डिफिसियन्सी भएको हुन्छ, जसको कारणले गर्दाखेरि इडीमा प्रोटिन डिफिसियन्सी भएको कारणले गर्दाखेरि इडीमा चाहिँ हुन्छ होइन। इडीमा भएको हुनाले यसको शरीर चाहिँ फुल्लेको जस्तो देखिने, पेट चाहिँ बाहिर आएको चाहिँ हुन्छ होइन। क्वेसन नम्बर 39, धेरै प्रोटिन कुन दुधमा हुन्छ भन्ने प्रश्न छ। आमाको दुध, गाईको दुध, बाख्राको दुध, भैँसीको दुध भनेको छ। यो प्रोटिन अहिले चाहिँ बफेलो मिल्कमा चाहिँ प्रोटिन रिच हुन्छ, एकदम धेरै हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ फ्याट चाहिँ सबैभन्दा बढी बफेलोमा, त्यसपछि गटमा, त्यसपछि काउ अनि ह्युमेनमा हुन्छ क्रमशः भने प्रोटिनको कुरा गर्दाखेरि सबैभन्दा बढी चाहिँ बफेलोमा हुन्छ, त्यसपछि गटमा, त्यसपछि काउ र ह्युमेनमा हुन्छ। यसको चाहिँ यो टेबल, यो सरी यो टेबल हेर्नुभयो भने तपाईँले चाहिँ यहाँबाट सजिलो बुझ्न सक्नुहुन्छ है त। यो टेबलबाट चाहिँ तपाईँले डिटेलमा बुझ्न सक्नुहुन्छ, पज गरेर हेर्नु होला यो टेबल होइन, कहाँ कति मात्रामा पाइन्छ भनेर। अर्को मधुमेह कुन अङ्गसँग सम्बन्धित छ? हजुर, मधुमेह लिभर, ब्रेन, पेनक्रियाज, लङ्स। हजुर, पेनक्रियाजको तिनवटा सेल हुन्छन् हामीलाई थाहा छ होइन, जसमध्ये पेनक्रियाजले निकाल्ने, पेनक्रियाजमा भएका तिनवटा सेलमध्ये हाम्रो के अरे तिन सेल, अल्फा, बिटा र अर्को डेल्टा सेल हुन्छ होइन। बिटा सेलले के गर्छ त ग्लुकागोन निकाल्छ, अल्फा सेलले के निकाल्छ, इन्सुलिन निकाल्छ होइन। हो त्यो चाहिँ इन्सुलिन सेक्रेसन के भयो, कमी भयो भने त्यो अवस्थालाई हामीले के भन्छौँ त डायबिटिज भन्छौँ होइन। त्यो भन्नाले यो चाहिँ पेनक्रियासँग रिलेटेड छ। यो इन्सुलिन हाम्रो शरीरमा बढ्यो भने ग्लुकोजको मात्रा के हुन्छ घट्छ, इन्सुलिनको मात्रा घट्यो भने हाम्रो शरीरमा ब्लड सुगरको लेभल चाहिँ बढ्छ है त। त्यही भएर इन्सुलिनले हाम्रो ब्लड सुगर लेभल चाहिँ कन्ट्रोल गरेर राख्ने काम गर्छ। सी हो। अर्को ओरल र एक्जिला तापक्रमको कति फरक हुन्छ भनेको छ। हामीले तापक्रम लिने ठाउँहरू अन्य ठाउँहरू चाहिँ हाम्रो बडी पार्ट चाहिँ फरक फरक छ, जसमा चाहिँ ओरल र एक्जिलाको तापक्रमको डिफ्रेन्स भेरिएसन कति हुन्छ भनेको छ। 1 degree Fahrenheit, 1.5 degree Fahrenheit, 2 degree Fahrenheit, 2.5 degree Fahrenheit भनेको छ। यो हामीले जहाँबाट लगेको छौँ त्यसको चाहिँ 1 डिग्री फरेनहाइट हुन्छ। यसको कुरा गर्दा ओरल र एक्जिलाबाट लिएको तापक्रम चाहिँ 1 डिग्री फरेनहाइट चाहिँ डिफ्रेन्ट हुन्छ यसको। जस्तो ओरलबाट लिँदा 98.6 डिग्री फरेनहाइट हुन्छ भने एक्जिलाबाट लिँदाखेरि 96.6 डिग्री फरेनहाइट हुन्छ, 1 डिग्री फरेनहाइट। अर्को छ निम्नमध्ये कुन जिम्मेवारी प्रमुख रूपमा एएनएमले स्वास्थ्य चौकीमा निभाउँदैनन् भनेको छ। मुख्य रेस्पोन्सिबिलिटी एएनएमको स्वास्थ्य चौकीमा होइन भन्ने छ। प्रतिकारात्मक, प्रिभेन्टिभ, प्रोमोटिभ, क्युरेटिभ, रिहेबिलिटेटिभ भनेको छ। अब रिहेबिलिटेटिभ हामीले सेवा चाहिँ दिँदैनौँ होइन, प्रिभेन्टिभ सेवाहरू दिन्छौँ थुप्रै, प्रोमोटिभ सेवा त भइ नै हाल्यो, क्युरेटिभ सेवा पनि हामी दिन्छौँ, तर यो रिहेबिलिटेटिभ सर्भिस चाहिँ दिँदैनौँ। त्यही भएर यसको राइट एन्सर चाहिँ डी। क्याथेटराइजेसन गर्दा क्याथेटर महिला बिरामीलाई रबरको ट्युब कतिसम्म भित्र पठाउनु पर्छ भनेको छ। यदि महिला बिरामीमा क्याथेटराइजेसन गर्दाखेरि क्याथेटरलाई कति भित्रसम्म पठाउनु पर्छ भनेको छ। 4 सेन्टिमिटरदेखि 6 सेन्टिमिटर, 6 सेन्टिमिटरदेखि 8 सेन्टिमिटर, 9 सेन्टिमिटरदेखि 11 सेन्टिमिटर अथवा 2 सेन्टिमिटरदेखि 3 सेन्टिमिटर भनेको छ। यसको राइट एन्सर चाहिँ ए हो। यसको चाहिँ 4 सेन्टिमिटर 6 सेन्टिमिटर चाहिँ हामीले रबरको ट्युबलाई चाहिँ युरेथ्रामा भित्र पठाउनु पर्ने हुन्छ। अब तपाईँलाई थाहा छ क्याथेटराइजेसन भन्ने बित्तिकै पिसाब बाहिर निकाल्ने एउटा विधि अथवा तरिका हो। यसमा चाहिँ पिसाब थैलीमा युरिन फर्मेसन भइरहेको हुन्छ, भइसकेको हुन्छ, आएर कलेक्ट भएर अब यो युरिन फर्मेसन चाहिँ किडनीमा हुन्छ र त्योबाट युरेटर हुँदै युरिनरी ब्लाडरमा चाहिँ कलेक्ट जम्मा भएर रहेको हुन्छ होइन। त्यहाँ चाहिँ हामीले बाहिरबाट क्याथेटर पठाएर चाहिँ निकाल्छौँ होइन, निकाल्छौँ। अब के हुन्छ त पुरुषको युरेथ्राको लम्बाइ चाहिँ बढी हुने भएको हुनाले 18 देखि 20 सेन्टिमिटर हुने भएको हुनाले चाहिँ हामीले पुरुषमा चाहिँ बढी लामो चाहियो भने फिमेलको चाहिँ 4 to 5 centimetre मात्रै हुन्छ होइन। त्यो भएर हामीले 4 to 6 centimetre चाहिँ भित्र घुसाउँछौँ। पुरुषमा क्याथेटर गर्नुपर्ने भयो भने क्याथेटरलाई बिस्तारै घुमाएर 18 सेन्टिमिटर चाहिँ घुसाउनुपर्छ र पिसाब आउनु थालेपछि फेरि एक इन्च जति घुसाउनुपर्छ भनेको छ। तर हामीले महिलामा चाहिँ भन्दैछौँ भने महिलामा चाहिँ युरेथ्राभित्र क्याथेटर चाहिँ 4 to 6 centimetre चाहिँ छिराउनु पर्ने हुन्छ। गर्ने प्रोसेसको बारेमा पनि लेखेको छ, हेर्नु होला। अर्को सर्पले टोकेको बिरामीको प्राथमिक उपचार के हो भनेको छ। सजिलो छ, बिरामीलाई सम्झाइ बुझाइ गर्ने, घाउ साबुन पानीले राम्ररी धुने, बिरामीलाई रेफर गर्ने भनेको छ। हामीले चाहिँ भिक्टिमलाई रिहाइड्रेट गर्ने पनि हो नै, यो गर्नु नै पर्छ। त्यसै गरी clean the wound with soap and water, यो पनि हो, हामीले साबुन पानीले धुनुपर्ने हुन्छ। र भेनम अथवा पोइजनस स्नेक बाइट छ, भेनमस छ भने त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ, रेफर गर्नुपर्ने हुन्छ, हामीले त्यहाँ गर्न सक्दैनौँ होइन। त्यही भएर यसको राइट एन्सर चाहिँ माथिको सबै डी अल अफ the above हो। अर्को के को पोलाइले गर्दा ब्लिस्टर फर्मेसन हुन्छ भनेको छ। Blister in a burn caused by, के को कारणले गर्दाखेरि पानी फोका उठ्छ पोलेको ठाउँमा भनेको छ। Dry heat, radiation, moist heat र फ्रिक्सन। यो सबै कुरा हेर्दाखेरि यो क्वेसन अनुसार चाहिँ यो जब मोइस्ट हिटले पोल्छ, लिक्विडले पोल्छ, त्यति बेला चाहिँ हामीले के हुन्छ त ब्लिस्टर फर्मेसन हुन्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ सी हो। अब भोकल कर्ड कुन ठाउँमा हुन्छ भनेको छ। Where the vocal cord is situated, pharynx, larynx, trachea, oesophagus. हजुर, यसको त अब राइट एन्सर हामीलाई थाहा नै छ। यो चाहिँ केमा हुन्छ त? ल्यारिङ्समा चाहिँ रहेको हुन्छ। भोकल कर्ड चाहिँ ल्यारिङ्समा रहेको हुन्छ। यसलाई हामीले रुद्र घन्टी अथवा एडम्स एप्पल पनि भन्छौँ। यो चाहिँ सर्भाइकल थर्डदेखि सर्भाइकल सिक्स भर्टिब्रासम्म चाहिँ फैलिएर रहेको हुन्छ। यो वयस्क स्त्रीमा चाहिँ अलिकति सानो र पुरुषहरूमा हेर्दाखेरि ठुलो देखिन्छ होइन, त्यस्तो खालको हुन्छ। यो चाहिँ के हुन्छ, भोकल कर्ड त्यही चाहिँ रहेको हुन्छ, के ल्यारिङ्समा रहेको हुन्छ। अर्को छ, आकस्मिक रूपमा रगत दिनुपर्ने अवस्थामा तलको मध्ये कुन रगत समूहको प्रयोग गर्न सकिन्छ भनेको छ। Which one of the following is universal donor during emergency condition? Emergency कन्डिसनमा तलको मध्ये कुन रगत समूहको प्रयोग गर्न सकिन्छ भनेको छ। A positive, O negative, A B positive, D all of the above भनेको छ। अब यसको एन्सर चाहिँ बी हो, ओ नेगेटिभ हो। हामीले यो चाहिँ हेर्छौँ। ओ नेगेटिभमा चाहिँ जसलाई चाहिँ हामीले के पनि भन्छौँ, यो ओ नेगेटिभलाई युनिभर्सल डोनर, सबैले दिन मिल्ने हो। यसमा चाहिँ हामीले एन्टिजेन हेर्छौँ। यसकोमा चाहिँ के हुँदैन त, हामीले जुन एन्टिजेन छ त्यो हुँदैन यसमा। त्यो भएको हुनाले यसलाई चाहिँ हामीले ओ नेगेटिभ भन्ने भएन। ओ नेगेटिभ युनिभर्सल डोनर हो, युनिभर्सल रिसिभर चाहिँ एबी पोजिटिभ हो। इमर्जेन्सी डोनर भनेको ओ नेगेटिभ नै हो। Transfusion of blood without cross matching, हामी यो क्रस म्याचिङ नगरेर पनि हामीले के गर्छौँ त हेर्छौँ, के अरे क्रस म्याचिङ नगरेर पनि हामीले के गर्छौँ त यो दिन सक्छौँ। ब्लड ग्रुप ओ भएको डोनरलाई युनिभर्सल डोनर पनि भनिन्छ, किनभने विशेष उपाय प्रयोग गरेर ओ ग्रुप ब्लड सबैलाई प्रयोग गर्न सकिन्छ। यसको एन्सर चाहिँ के हो त बी हो। अर्को लिभेटर अनाई मसल्स कहाँ पाइन्छ भनेको छ। यो लिभेटर अनाई भनेको मसल चाहिँ पेल्भिक फ्लोरमा पाइन्छ, खुट्टा पछाडिपट्टि पाइन्छ, खुट्टाको अगाडिपट्टि पाइन्छ, हातमा पाइन्छ भनेको छ। यसमा चाहिँ यसको यो अनुसार चाहिँ हामीले यो लिभेटर एनाई मसल पाइने भनेको पेल्भिक फ्लोरमा हो। पेल्भिक फ्लोरमा दुईवटा मसलहरू मेनली पाइन्छन्, कोकिजियस र लिभेटर एनी मसल चाहिँ पाइन्छ। यो क्वेसनले चाहिँ लिभेटर एनाई कहाँ पाइन्छ भनेको हुनाले अथवा पेल्भिक फ्लोरमा पाइन्छ। ट्युब जसले मृगौलाबाट पिसाबको थैलीमा पिसाब ल्याउन मद्दत गर्छ त्यो के हो भनेको छ। ट्युब जसले मृगौलाबाट पिसाबको थैलीमा पिसाब ल्याउन मद्दत गर्छ भनेको छ। The tube which helps to pass urine from kidney to urinary bladder. हजुर, युरिनरी ब्लाडरबाट के अरे किडनीबाट युरिनरी ब्लाडरसम्म ल्याउनको लागि एउटा ट्युब हुन्छ जसलाई हामी चाहिँ युरेटर भन्छौँ है त। यसको 49को एन्सर चाहिँ ए भयो। मानव शरीरमा युरेटर दुईवटा हुन्छन्, यसको लम्बाइ साधारणतया 25 देखि 30 सेन्टिमिटर हुन्छ र यसले रेनल पेल्भिसबाट सुरु भई युरिनरी ब्लाडरसम्म यसको एक्सटेन्ड फैलिएको हुन्छ र यसले चाहिँ मृगौलामा बनेको पिसाबलाई चाहिँ मूत्रथैलीसम्म ल्याउने काम चाहिँ गर्छ। अर्को बिरामीलाई सास फेर्न गाह्रो भएको समयमा के गर्नु पर्दछ भनेको छ। What could do when the client has difficulty in respiration? Number A बसालिदिने, number be घोप्टो पारिदिने, सी हिँडाउने, डी पानी धेरै खुवाउने भनेको छ। अब यो यसको अनुसार चाहिँ लेट टु सिट बस्न एकदमै बिरामीलाई सास फेर्न एकदमै गाह्रो भएको छ भने त्यो बेला चाहिँ हामीले यसरी यहाँ दिएको सिटिङ पोजिसन मा चाहिँ हामीले राखेर चाहिँ बसाल्न चाहिँ सक्छौँ है त। यदि कोही मान्छेलाई सर्टनेस अफ ब्रिथ भयो भने त्यति बेला हामीले बस्न चाहिँ भन्यो भने सजिलो हुन्छ। अरू यो हिँडाउने भने, पानी धेरै खुवाउने, घोप्टो पारिदिने हो भने चाहिँ के हुन्छ त सर्टनेस अफ ब्रिथ अझ बढ्ने अथवा त्यो सास फेर्न चाहिँ डिफिकल्ट हुने हुन्छ। त्यो भएर यसको राइट एन्सर चाहिँ लेट टु सिट नै हो। आज मैले 50वटा प्रश्नहरूको बारेमा यसरी छलफल गरेँ। कस्तो लाग्यो तपाईँलाई? अझ थप प्रश्नहरू र अझ विगतका प्रश्नहरू, अझ अरू केही विषयमा, नयाँ विषयमा तपाईँलाई जान्न मन लागेको छ यस्तो एमसिक्युजको बारेमा भने कमेन्ट बक्समा लेख्नुहोला र भन्नुहोला, म त्यसलाई यथासम्भव हल गर्ने कोसिस गर्नेछु।
आजको भिडियो कस्तो लाग्यो त्यो पनि फिडब्याक दिनु होला। र यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो, यसको लागि सबैजना साथीहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यदि तपाईँले हेल्थ लोक्से युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र अझ यस्तै भिडियोहरू अरू आउने बित्तिकै तपाईँलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने बेल आइकनलाई पनि प्रेस गरिदिनु होला भन्दै आजबाट छुट्टिन्छु। धन्यवाद।